Yes, welcome back. म तपाईँसँग जोडिरहेको छु यति बेला। यदि पहिलोचोटि लभ टाइममा जोडिरहनु भएको छ भने यस यहाँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम लभ टाइममा तपाईँ रमाउन सक्नुहुन्छ हप्ताको 4 दिन, आइतबार, सोमबार, मङ्गलबार र शनिबार ठिक 9 बजीदेखि 10 बजीसम्म, यानि कि ठिक यही समयमा है। सो हामी लभ टाइममा रमाइरहेका छौँ, तपाईँसँग जोडिरहेको छु एना टेलिभिजन मार्फत, साथै एना टेलिभिजनको अफिसियल फेसबुक पेज मार्फत पनि त तपाईँ हामीसँग लाइभमा जोडिरहनु भएको छ यति बेला है। सो यति बेला अहिले गर्मी पनि बढिरहेछ, कति धेरै गर्मी पनि बढिरहेको छ। हामी भएको ठाउँ इटहरीमा त अलिक गर्मी एकदम बढिरहेछ है, गर्मी छ। तर हिजो अस्तिको कम्पेरिजनमा आज अलिकति शीतल पनि भएको चाहिँ महसुस पनि गरिरहेको छु मैले, किनभने बेला बेला पानी परिरहेको हुन्छ, पानी नपरे पनि पानी पर्देला जस्तो मौसम भइदिन्छ, जुन कारणले गर्दाखेरि अलिकति शीतलता पनि छाएको छ है। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँबाट तपाईँ हामीसँग जोडिरहनु भएको छ, तपाईँको ठाउँमा हैन सो कति गर्मी छ है, कुनै कुनै ठाउँमा त अझ धेरै पानी परेको कारणले गर्दाखेरि गर्मीको समयमा पनि हैन अलिक चिसो, अलिअलि चिसो भएको कारणले गर्दाखेरि पनि अलिकति चिसो पन चाहिँ अलिकति छाएको पनि हुनसक्छ है। सो त्यो कारणले गर्दाखेरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, जुनसुकै ठाउँमा भए तापनि एकदमै सेफ रहनुहोला, आफ्नो धेरै केयर गर्नुहोला। सो हैन त्यो कुन तरिकाले चाहिँ हैन आफू सेफ रहन सक्छु भन्ने कुराको चाहिँ हरेक प्रिभेन्सन चाहिँ तपाईँले लिइरहनु होला भन्न चाहन्छु है त। सो यदि तपाईँको भित्री मन तपाईँको खुसी छैन भने तपाईँले जति नै सुकै राम्रो काम किन नगर्नुहोस्, त्यो कहिले पनि सफल बन्दैन है। तपाईँ जुन कुरामा लागि परिरहनु भएको छ, जुन कुरा तपाईँ गर्ने कोसिस गरिरहनु भएको छ, तपाईँले 100% दिएर गर्नुभयो त्यो कुरा भने 100% तपाईँ सफल बन्न सक्नुहुन्छ क्या, होइन भन्नु त। तर तपाईँले गर्दै गरेको काममा तपाईँको मन खड्किरहेको छ, तपाईँले कुनै पनि कार्य गरिरहँदाखेरि तपाईँको मनमा छाएको त्यो खुसी यदि भताभङ्ग हुन्छ भने तपाईँले कुनै पनि काम गर्दा खुसी मनले नगरेको कारणले गर्दा त्यो असफल पनि बन्न सक्छ है। 100% असफल बन्छ भन्न खोजेको होइन, तर तपाईँको मन खुसी छैन, तपाईँले मन नलागी नलागी त्यो काम गरिरहनु भएको छ भने तपाईँको मनले नचाहँदा नचाहँदै पनि त्यो काम गर्दा गर्दै कोही बेला असफल पनि बन्न सक्छ नि त, होइन र भन्नु त। तर जुन काम तपाईँले एकदमै लगनशीलताले होइन, एकदमै धेरै धैर्यताले होइन, एकदम धेरै प्यासेन्स राखेर तपाईँले कुनै पनि काम एकदमै धेरै डेडिकेसन दिएर गरिरहनु भएको छ भने अभियसली है तपाईँ एकदमै धेरै सफलताको शिखर चुम्नका लागि पनि तपाईँले अगाडि बढिरहनु भएको हुन्छ। जुन कारणले गर्दाखेरि तपाईँ आजको यो अवस्थामा त रहनु भएको छ, आजको यो अवस्थामा रमाइरहनु भएको छ, होइन र? हो नि त। तपाईँ कति धेरै मिहिनेत गर्नुहुन्छ, कति धेरै सङ्घर्ष गर्नुहुन्छ, कति धेरै परिश्रम गर्नुहुन्छ, तर तपाईँको एउटै मात्र गन्तव्य हो तपाईँको खुसी, होइन र? हो नि त। तपाईँ आफ्नो खुसी चाहनुहुन्छ, तपाईँ आफू खुसी भएर तपाईँ परिवारलाई खुसी हुन चाहनुहुन्छ। कतिजनाले भन्ने गर्नुहुन्छ, मैले आफैले पनि सुनिरहेको हुन्छु, कति धेरै मेरो सर्कलको साथीहरूले पनि भनिरहनु भएको हुन्छ, मेरो परिवारको खुसी भनेको मेरो खुसी हो भनेर। तर के थाहा उहाँहरूलाई तपाईँको खुसीमा परिवारको खुसी लुकेको हुन्छ भनेर। तपाईँलाई खुसी देख्नुभयो भने अभियसली तपाईँको परिवार त्यत्तिकै पनि खुसी हुनुहुन्छ क्या। यो पनि हामीले भन्ने कुरा त हो भनेर हामीले भनिराखेका हुन्छौँ। तर यदि तपाईँ आफू खुसी नै हुन सक्नु भएको छैन भने परिवारलाई कसरी खुसी बनाउन सक्नुहुन्छ त? तपाईँ सोच्नुहोस् त, सक्नुहुन्छ त? मलाई चाहिँ त्यस्तो लाग्दैन है। हुन त आफ्नो विचारको कुरा हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू हुनसक्छ, तर मेरो लागि चाहिँ म आफू खुसी भएको छुइनँ, मेरो मन खुसी छैन भने म जति नै सुकै मिहिनेत गरे पनि, जति नै सुकै मैले कोसिस गरे पनि म मेरो परिवारलाई कहिले पनि खुसी बनाउन सक्दिनँ क्या। किनभने त्यो झुटो खुसी, त्यो झुटो हाँसो कहिले पनि टिक्दैन रहेछ है, कहिले पनि टिक्दैन। त्यो कारणले गर्दा तपाईँ भित्री मनदेखि तपाईँ खुसी हुनु पर्यो। तपाईँलाई के गर्दाखेरि खुसी मिल्छ, के गर्दा तपाईँको मन शान्त हुन्छ, के गर्दा तपाईँको अनुहारमा खुसी सलबलाउँछ, तपाईँको सेटिस्फ्याक्सन के हो भन्ने कुरा पनि तपाईँले आफूले मात्रै बुझ्न सक्नुहुन्छ क्या। अरूले त नजरअन्दाज त हो, अरूले त यो चाहिँ ठिक हुन्छ होला है उसलाई है, यो गर्दा चाहिँ खुसी हुन सक्छ होला है भनेर एउटा अन्दाजी मात्रै त गर्ने हो, होइन र? तपाईँले खुसी भनेको आफूभित्र लुकेको तपाईँले त्यो खुसी तपाईँले आफू खोज्न सक्नु हो क्या है। तपाईँले आफूभित्रको खुसी चिन्न सक्नु भनेको सबैभन्दा ठुलो खुसी हो तपाईँको है। मैले पनि यदि मेरो भित्रको खुसी मैले चिन्न सकिनँ भने म कहिले पनि खुसी बन्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि तपाईँ आफू खुसी बनेर मात्रै, हामी आफू खुसी बनेर मात्रै हामीले परिवारलाई खुसी बनाउन सक्छौँ है। सो my dear friend, तपाईँसँग जोडिरहेको छु।
नचाहँदा नचाहँदै पनि कार्यक्रम लभ टाइमबाट बिदा हुने बेला भइसकेको छ। तपाईँसँग अझ मिठा मिठा कुराकानी हैन गर्न चाहिरहेको थिएँ, त्यो पनि आजको यो बसाइले पनि मलाई बिदा माग भन्दै मलाई भनिरहेको छ है। सो आजको यो समयले पनि मलाई छोडेर जाँदैछ। म पनि समय सँगसँगै दौडिरहेको छु, तपाईँ पनि दौडिन नछोड्नु है, किनभने समयले तपाईँलाई छोड्यो भने धेरै पछाडि छोडिदिन्छ। बरु समयको अगाडि अगाडि कुद्ने कोसिस गर्नुहोस् न, समय सँगसँगै तपाईँ रहिरहनुहुन्छ। समयले हामीलाई छोड्यो भने कहाँ छोड्छ थाहै हुँदैन है। त्यो कारणले गर्दाखेरि समय सँगसँगै अगाडि बढ्ने कोसिस गर्नुहोस्, समय सँगसँगै चलिरहनुहोस् है। तपाईँ भोलिको दिनलाई सम्झिएर तपाईँ अहिले टेन्सन लिने कामै छैन है। तपाईँ विगतलाई सम्झिएर मनमा छुट्टै खालको त्यो हुनसक्छ, कुनै असफलता भएको कुराहरू हुनसक्छ, त्यो कुरा मनमा लिएर तपाईँ एउटा डर होइन, मनमा एउटा छुट्टै खालको हुन्छ नि, एउटा भाइब्स आउँछ नि, जुन कारणले गर्दा तपाईँलाई चाहिँ एकदमै धेरै ब्याकवर्ड तानिरहेको छ क्या। जुन कुराले तपाईँको मनमा एउटा अशान्ति छाउँछ नि, त्यो कुरा कहिले पनि नसम्झिनुहोस्। पास्ट सकियो, बित्यो, त्यो कुरालाई तपाईँले थ्याङ्कफुल हुनुपर्छ। कति कुरा त सफल भएको छ, कति कुरा त असफलबाट तपाईँले सिकिरहनु भएको छ, तपाईँले लाइफ जिरहनु भएको छ, लाइफलाई कलरफुल बनाउने कोसिसमा हुनुहुन्छ, तपाईँ लाइफलाई एउटा रङ्गिन जीवन बनाउने कोसिस गरिरहनु भएको छ। यो जीवनलाई हामी त्यसैमा त व्यस्त छौँ नि, होइन र? हो नि त। सो त्यो कारणले गर्दाखेरि भोलिको दिनमा पनि होइन, हिजोको दिनमा पनि होइन, तपाईँ आजको दिनमा अहिलेको यो समयमा तपाईँ रमाउनुहोस्, भोलि त्यत्तिकै पनि खुसीको दिन आउँछ है। त्यो कारणले गर्दाखेरि भोलिको दिनलाई पनि होइन, हिजोको दिनलाई पनि होइन, आजको दिनमा रमाउनुहोस्, अहिलेको दिनलाई हेर्नुहोस्, अहिले कसरी खुसी हुन सकिन्छ भन्ने कुरालाई प्रायोरिटी दिनुहोस् है। सो गुड लक भन्न चाहन्छु र कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँसँग जोडिरहेको छु होइन। सो सबैलाई thank you so much भन्न चाहन्छु। यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै होइन सल्लाह सुझाव पनि यहाँले दिइरहनु भएको छ। अझ रात्रिकालीन समय छ, रात्रिकालीन समय एकदम धेरै शुभ रहोस् यहाँको। मिठा मिठा कल्पनाहरू गर्नुहोस् न बरु है, मिठा मिठा कल्पना गर्नुहोस्, राम्रो राम्रो सपना देख्नुहोस् बरु है। जुन चाहिँ तपाईँले सपना देख्दा पनि मनमा छुट्टै खालको खुसी छाउँछ नि त। सपना देखिरहँदाखेरि पनि हाम्रो अनुहारमा छाएको त्यो खुसीले छुट्टै खालको रूप लिइरहेको हुन्छ, ओठमा मिठो मुस्कान बरबराइरहन्छ। सायद त्यही सपनाले पनि तपाईँलाई खुसी बनाउन खोजिरहेको हुनसक्छ है। सो त्यो कारणले गर्दाखेरि सपना देख्न पनि नछोड्नुहोस् है। राइट, कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि सम्पूर्ण भ्युअर्सलाई thank you so much भन्न चाहन्छु। त्यसै गरी कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि टेक्निसियनमा हुनुहुन्छ खगेन्द्र दाई, खगेन्द्र दाईलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी क्यामेराम्यानमा हुनुहुन्छ निक दाई, निक दाईलाई पनि thank you so much भन्दै आजको यो विषयबाट म तपाईँकै साथी धीरज पनि बिदा हुन चाहन्छु। शुभरात्रि।